फ्रेन्ड्स, तपाईलाई हाम्रो युट्युब च्यानल नयाँ सञ्जालमा स्वागत छ। आज म तपाईहरुलाई शिक्षक सेवा आयोगको लाइसेन्सको फारम कसरी भर्ने सिकाउन गइरहेको छु। त्योभन्दा अगाडि म तपाईलाई के अनुरोध गर्दछु भने यदि तपाईले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला यस्तै थप महत्त्वपूर्ण भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि। तपाई शिक्षक लाइसेन्सको फारम भर्दै हुनुहुन्छ भने तपाईले सबैभन्दा पहिले आफ्नो कम्प्युटर ल्यापटपमा आफ्नो पासपोर्ट साइजको फोटो जसको हाइट 150 px र विड्थ 120 px हुनुपर्दछ भने डिजिटल सिग्नेचरको पनि आवश्यक पर्दछ, त्यसको पनि हाइट 150 px र 120 px हुनुपर्दछ, जुनको साइज 200 KB भन्दा तल हुनुपर्दछ। तपाईहरु अनलाइन फारम भर्दै हुनुहुन्छ भने केही समस्या आएमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र तपाईले यो भिडियोलाई पुरा हेर्नुभयो भने तपाईले आफ्नो फारम आफै घरमा बसेर मोबाइल, कम्प्युटर, ल्यापटप जेसुकैबाट पनि आफैले भर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले यो भिडियोलाई पुरै हेर्नुहोला र यो भिडियो कस्तो लाग्छ तपाईले तलको कमेन्ट बक्समा कमेन्ट गरेर प्रतिक्रिया जनाउनुहोला। केही सोध्नु परेमा तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ र आफ्नो साथीहरूसम्म पुर्याउनको लागि यस भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र अब जाउँ कम्प्युटर डेस्कटपतिर।
सबैभन्दा पहिले तपाईँले आफ्नो कम्प्युटरको डेस्कटपमा जानुहोस्। डेस्कटपमा गइसकेपछि इन्टरनेट ब्राउजरहरू Opera Mini, Firefox, Google Chrome use गर्नु। गुगल क्रोम जस्ता इन्टरनेट ब्राउजरहरू युज गर्नुपर्ने हुन्छ। म गुगल क्रोमबाट युज गर्छु र फारम भर्दा चाहिँ विशेष ध्यान दिनुपर्ने तपाईँले गुगल क्रोम युज गर्नु भने युनिकोड, नेपाली युनिकोडलाई विशेष ध्यान दिनुपर्ने छ। त्यसपछि गुगल क्रोम ओपन गर्नुहोस्, अर्थात् अन्य ब्राउजरहरू ओपन गरिसकेपछि tsc.gov.np मा जानुहोस्। यहाँ गइसकेपछि तपाईँले देख्न सक्नुहुनेछ टिएससीको शिक्षक सेवा आयोगको अफिसियल वेबसाइट, जुन चाहिँ राइट साइडको टप बटनमा अनलाइन एप्लिकेसन रहेको छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ यस्तो यहाँ चाहिँ जुन फारम भर्दाका चरणहरू छन्, फारम भर्दाका चरण, फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू, लगइन गर्ने तरिका, फारम भर्ने तरिका, बैंक भाउचर प्रिन्ट गर्ने तरिका, सम्पूर्ण तरिकाहरू दिएका छन्। तपाईँले यी तरिकाहरूलाई एकताल सरर अध्ययन गरेर पनि आफ्नो फारम भर्न सक्नुहुनेछ। त्यस्तै यहाँ तल देख्न सक्नुहुनेछ अध्यापन अनुमति पत्रको दरखास्त फारम लगइन युजर आइडी भनेको छ। युजर आइडी तपाईँले बनाइसक्नु भएको छ भने यहाँ इन्ट्री गर्नुहोस्, बनाउनु भएको छैन इन्ट्री नगर्नुहोस्। र युजर आइडी चाहिँ तपाईँको जहिले पनि जिमेल आइडी हुनेछ। तपाईँ झुक्किन सक्नुहुनेछ युजर आइडी चाहिँ के हुन्छ भनेर, त्यहाँ चाहिँ जिमेल आइडी नै हुनेछ र पासवर्ड तपाईँले के राख्नुभएको त्यो राख्न सक्नुहुनेछ। र तल दिएको छ लगइन रिसेट नयाँ बैंक भाउचर। यदि तपाईँले पासवर्ड बिर्सिनु भयो भने चाहिँ रिसेट गर्न सक्नुहुनेछ र फर्स्ट टाइम खोल्दै हुनुहुन्छ भने नयाँ र बैंक भाउचर चाहिँ फारम भरिसकेर ब्याङ्कमा भाउचर तिरेर ल्याएर अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ बैंक भाउचर मा क्लिक गर्नुपर्ने हुन्छ। र यदि हामी चाहिँ अहिले नयाँ एकाउन्ट बनाउन गइरहेका छौँ, त्यसको लागि हामी नयाँमा जान्छौँ। जुन नयाँमा गइसकेपछि नाम टाइप गर्नुहोस्, काजी आचार्य राखौँ, फोन नम्बर 986 र तपाईँले चाहिँ जन्ममितिको लागि यहाँ क्लिक गरेर ल्याउन सक्नुहुनेछ। आफ्नो जन्ममिति राख्नुहोस्। यहाँ चाहिँ फारम भर्दाखेरि तपाईँले जुन आफ्नो सत्य तथ्याङ्क राख्नुपर्नेछ, किनकि भित्र पनि यही नै अपडेट हुने भएकाले तपाईँले आफ्नो जे छ त्यही राख्नुहोस्। यति गरिसकेपछि क्रिएट एकाउन्ट गर्नुहोस्। जुन जिमेल आइडीको पासवर्ड चाहिँ तपाईँलाई याद हुनुपर्छ। यदि जिमेल आइडीको पासवर्ड याद भएन भने तपाईँले आफ्नो फारमलाई सबमिट गर्न सक्नुहुन्न। यति गरिसकेपछि नयाँ क्रिएट गरिसकेपछि तपाईँले जिमेल आइडी खोल्नुहोस्। जुन जिमेल आइडीका लागि gmail.com मा जानुहोस्। gmail.com मा गइसकेपछि तपाईँले एड एकाउन्ट गर्नुहोस्। जहाँ यहाँ गइसकेपछि तपाईँले आफ्नो जिमेल आइडीलाई इन्ट्री गर्नुहोस्। जिमेल आइडी राख्नुहोस्, जुन त्यहाँ राख्नुभएको थियो त्यही जिमेल आइडीलाई राख्नुहोस् र लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँले आफ्नो पासवर्ड इन्टर गर्नुहोस्। जुन जिमेल ओपन भइसकेपछि तपाईँले देख्न सक्नुहुनेछ टिचर सर्भिस कम्युनिकेसन भनेर। यहाँ चाहिँ तपाईँलाई मेल पठाउँदछ जिमेलले, जुन चाहिँ हामी जुन मेलमा चाहिँ लेखिएको छ, नमस्ते काजी आचार्य, हामीले तपाईँको अध्यापन अनुमति पत्र दरखास्त फारम अनुरोध पायौँ। तपाईँले पठाउनु भएको जानकारी अनि युजर आइडी सहितको खाता सुचारू गर्न कोड यस प्रकारको रहेको छ। User ID Kaji Acharya, mobile number यति, जन्ममिति यति र सुचारू कोड यति रहेको छ। यो कोडलाई चाहिँ तपाईँले कपी गर्नुपर्नेछ। यो कोड कपी गर्नुहोस् र उहाँ लगेर पेस्ट गर्नुभएको छ। यो सन्देश स्वचालित रूपमा आएको जानकारी हो, कृपया रिप्लाई नगर्नुहोला, यसलाई चाहिँ कुनै रिप्लाई पनि नगर्नुहोला। र यदि तपाईँको यो मेल आएन भने चाहिँ तपाईँले यहाँ मोर अप्सनमा गएर मोर अप्सनमा स्पाम भन्ने SPAM भन्ने अप्सन छ, यहाँ गएर पनि तपाईँले यहाँ मेल प्राप्त गर्न सक्नुहुन्छ। यदि त्यहाँ नआएको खण्डमा तपाईँले यहाँ पनि चेक गर्न सक्नुहुनेछ। त्यति गरिसकेपछि त्यो कोड जुन माथि दिएको कोड छ, जुन tsc.gov.h बाट आएको कोड छ, यो कोडलाई कपी गर्नुहोस् र कपी गरिसकेपछि यहाँ पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि तपाईँले कन्फर्म कोड गर्नुहोस्। यदि तपाईँको कोड गएन भने रिसेन्ड पनि गर्न सक्नुहुनेछ र तपाईँले यसमा पासवर्ड युज गर्नुहोस्। पासवर्ड चाहिँ नबिर्सिने युज गर्नुपर्नेछ। तपाईँले प्रवेश पत्रदेखि लिएर हरेक कुरा यहीँबाट प्रिन्ट गर्न सक्नुहुनेछ। र सेट पासवर्ड गर्नुहोस्। सेट पासवर्ड गरिसकेपछि तपाईँको पासवर्ड जेनेरेट हुन्छ र यहाँ चाहिँ तपाईँले अघिको जिमेल आइडी जुन तपाईँले आइडी बनाउँदा युज गर्नुभएको थियो जिमेल आइडी, त्यसलाई राख्नुहोस् र पासवर्डमा चाहिँ तपाईँले अहिले भर्खर के राख्नुभएको छ पासवर्ड, त्यसलाई नै यहाँ राख्नुहोस् र लगइन गर्नुहोस्। युजर आइडी चाहिँ जहिले पनि जिमेल आइडी हुन्छ, त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। लगइन गर्नुहोस्।
लगइन गरिसकेपछि तपाईँले देख्नुहुन्छ शिक्षक सेवा आयोगको अनलाइन फारम जुन टिचर लाइसेन्सको छ अनलाइन फारम यस प्रकारमा देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले फर्स्टमा सबैभन्दा पहिलो अवस्थामा तपाईँले कुन तहमा भर्न चाहनुभएको त्यस तहको विज्ञापन नम्बर छान्नुहोस्। जस्तै प्रावि तहमा भर्न चाहँदा प्राविको छान्ने, यहाँ गएर प्राविको छान्दाखेरि यदि मिस्टेक भयो भने तपाईँले यहाँ डिलिट अप्सन देख्न सक्नुहुनेछ र यहाँबाट डिलिट गर्न पनि सक्नुहुनेछ। फर्स्टमा प्रावि छानौँ, प्रदेश नम्बर 1 2 3 यहाँबाट तपाईँले प्रदेश छान्न सक्नुहुनेछ, कुन प्रदेशको लागि छान्नुहुने हो प्रदेश नम्बर छान्न सक्नुहुनेछ, जिल्ला छान्न सक्नुहुनेछ। जस्तै खोटाङ छान्नु अहिलेको लागि खोटाङ छानौँ र प्राविमा कुनै पनि विषय नभएको तपाईँ एड गर्नुहोस्। त्यस्तै तपाईँ एक वा सोभन्दा बढी तहमा भर्न चाहनुहुन्छ भने तपाईँले त्यसपछि यहाँ गएर छान्न सक्नुहुनेछ। 33 भन्ने नियमावली दिएको छ, प्रदेश नम्बर 1 खोटाङ कुन विषयमा छान्नुहुने त्यस विषयलाई छान्नुहोस्। जस्तै गणित छानौँ, गणित रहेको छ, म्याथमा छान्दाखेरि यहाँ अप्सनमा टिक लाउनुहोस्। त्यस्तै तपाईँले तिनै तहको लागि भर्न चाहनुभएको छ भने यहाँ गएर चाहिँ छान्ने हो 34 नम्बरको, जुन 34 नम्बरमा माध्यमिक तह रहेको छ, विज्ञापन नम्बर 34 मा माध्यमिक तह रहेको छ, कुन विषयको छान्नुहुने त्यस्तै गणित, यसमा पनि एड गर्नुहोस्। यति गरिसकेपछि तपाईँले तिनवटा छान्न पाउनुहुनेछ। त्यसपछि अनि 35 र 36 विज्ञापन नम्बर दिएको छ, जुन विज्ञापन नम्बरमा चाहिँ तालिम अप्राप्त भनेको छ र 35 र 36 को विज्ञापन नम्बरमा चाहिँ तपाईँको विज्ञापन खुल्ला नै भनेको छ कि बुँदा नम्बर 5.2.4 मा उल्लेख गरिएको विषयहरू समेटिएको हुनुपर्छ भनेको छ। 35 नम्बरको बुँदा जुन बुँदामा चाहिँ 5.2.4 मा भनिएको छ, माध्यमिक तहमा विज्ञापन नम्बर 35-36 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 300 पूर्णाङ्कसहित आयोगबाट स्वीकृत भएको पाठ्यक्रम मध्ये कुनै एक विषयमा नेपाली, सामाजिक विज्ञान, कम्प्युटर विज्ञान, computer engineer, electronic engineer, civil इन्जिनियरमा स्नातक तह वा सोसरहको परीक्षा उत्तीर्ण गरी साबिक उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूको हैसियतले अस्थायी अध्यापन, जुनले चाहिँ 35 र 36ले चाहिँ भन्दछ कि अस्थायी शिक्षकको अस्थायी अध्यापन अनुमति पत्र, जुन +2 लेभल पढाइरहने शिक्षकको चाहिँ अस्थायी अध्यापन अनुमति पत्र चाहिन्छ भनेको छ, जुन प्राय कमै मात्र त्यस लेभलमा चाहिँ भर्ने हुन्छन्, जुन चाहिँ हामीलाई अनिवार्य चाहिने भनेको 32, 33 र 34 रहेको छ। त्यसपछि तपाईँले जुन यहाँ छानिसकेपछि कहिलेकाहीँ समस्याका कारण जुन यो टोटल गर्दा 2200 रुपियाँ ब्याङ्क भाउचरमा बुझाउने आउँछ, यो आएन भने तपाईँको चाहिँ यहाँ छान्नेमा मिस्टेक भएको छ भन्ने तपाईँले बुझ्नु पर्दछ र यसलाई पहिले ख्याल गर्नुहोस्। र तपाईँले कुन ब्याङ्कमा चाहिँ लगेर भाउचर भर्नुहुने, नेपाल ब्याङ्क लिमिटेड अर्थात् राष्ट्रिय वाणिज्य ब्याङ्क, यो तपाईँले आफ्नो घर नजिक अर्थात् आफूलाई कुन सजिलो लाग्छ त्यस ब्याङ्कको छान्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ गएर देख्न सक्नुहुनेछ नाम,
नाम भनेको छ, तपाईँको नाम देवनागरिकमा रहेको छ, जुन चाहिँ नेपाली फन्ट युज हुन्छ। यो चाहिँ फक्स रिडर इन्टरनेट ब्राउजरमा हुने यो सजिलै सपोर्ट गर्छ। यो मोजिला फक्स रिडरमा सजिलै सपोर्ट गर्छ भने गुगल क्रोममा चाहिँ तपाईँको सपोर्ट नगर्न पनि सक्छ। तपाईँले यसको लागि चाहिँ नेपाली युनिकोड युज गर्नुपर्ने हुन्छ। नेपाली युनिकोड युज गरेर मात्रै यसमा भर्न सक्नुहुनेछ। यदि तपाईँ आफू भर्न चाहनुहुन्छ भने नेपाली युनिकोडलाई युज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो नाम राख्नुहोस्। यहाँ नाम राखिसकेपछि तपाईँको जुन अघि योभन्दा अगाडि राखिएको जन्ममिति र अङ्ग्रेजी नाम चाहिँ अटोमेटिक आउने गर्दछ। त्यसपछि तपाईँले यहाँ आफ्नो सिटिजन नम्बर राख्नुहोस्। यहाँ सिटिजन नम्बर राखिसकेपछि तपाईँले यहाँ आफ्नो नागरिकता बनाएको मिति सिटिजन नम्बर देवनागरिकमै राख्नुपर्नेछ, भन्नाले नेपालीमै राख्नुपर्ने रहेछ। जुन सिटिजनसिप नम्बर राखिसकेपछि तपाईँले यहाँ जारी जिल्ला राख्नुहोस्, खोटाङ रहेको छ र जारी मिति राख्नुहोस्। जारी जिल्ला राखेपछि तपाईँले यहाँ पुरुष महिला आफ्नो छान्न सक्नुहुनेछ, लिङ्ग के रहेको छ र विशेष हुलिया छ भने यहाँ राख्न सक्नुहुनेछ। यदि छैन भने नराख्दा पनि केही अप्ठ्यारो पर्ने छैन। र बुबाको नाम राख्नुहोस्। तपाईँले आफ्नो बुबाको नाम राख्ने, त्यस्तै बुबाको नाम राखेपछि त्यस्तै यहाँ आमाको नाम राख्नुहोस् र यहाँ आफ्नो बाजेको नाम राख्नुहोस्। बाजेको राख्नुहोस् र पति पत्नी यदि भएमा तपाईँले पति पत्नी पनि नाम राख्न सक्नुहुनेछ। र तपाईँले यहाँ तल्लो अप्सनमा देख्न सक्नुहुनेछ जिल्ला छान्नुपर्नेछ। तपाईँको स्थायी जिल्ला कुन रहेको छ, जस्तै मेरो खोटाङ कुन गाउँपालिका रहेको छ, पालिका अहिले जुन छ तपाईँको त्यही राख्नुहोस्। वार्ड नम्बर कति छ भन्ने कुरा हुन्छ, वार्ड नम्बर तपाईँले आफूले छानेर राख्न सक्नुहुनेछ। यहाँ कति दिएको छ आफ्नो कुन हो त्यही अनुसार राख्न सक्नुहुनेछ। र गाउँटोल राखे पनि हुन्छ, नराखे पनि हुन्छ, राख्दा राम्रो। र त्यस्तै पत्राचार गर्ने ठेगाना, तपाईँलाई चाहिँ केही समस्या अथवा फर्ममा केही भयो अथवा नाम निस्क्यो भने केमा पत्राचार गर्ने भन्ने हुन्छ। यसलाई तपाईँले आफ्नो ठेगाना नै राखे पनि हुन्छ, स्थायी ठेगाना नै नभए तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ त्यहाँको ठेगाना राखे पनि केही फरक पर्दैन। र यसको लागि चाहिँ मैले आफ्नै स्थायी ठेगाना राखेँ। त्यसपछि तपाईँले यो फोटो चाहिँ मैले यसअघि नै भनिसकेको छु, 150 हाइट र विथ 120 भएको जेपिजी फर्मेटमा फोटो राख्नुपर्नेछ। जुन फोटो चाहिँ मैले योभन्दा अघि नै बनाइसकेको छु, जुन यो साइजको हुनुपर्दछ फोटो, यसलाई यहाँ राख्ने र सही पनि त्यही साइजमा हुनुपर्दछ। डिजिटल सिग्नेचर नै बनाएर राख्नुपर्ने हुन्छ, त्यो पनि त्यही छ। यो राखिसकेपछि तपाईँले यहाँ तलतिर देख्नुहुन्छ आफ्नो शैक्षिक योग्यता। र तपाईँको शैक्षिक योग्यता के छ भन्दाखेरि प्लस टूमा एजुकेसन छ भने उत्तीर्ण साल 2072 छ भने श्रेणी चाहिँ कुन राख्ने, श्रेणी कुनमा उत्तीर्ण गर्नुभएको छ भन्ने कुरा, फर्स्ट डिभिजन पर्सेन्टेज कति आएको छ भन्ने कुरा यहाँ राख्ने। त्यसपछि अध्ययन गरेको स्कुलको नाम, यो चाहिँ नेपालीबाट राखे पनि हुन्छ, इङ्ग्लिसबाट राखे पनि हुन्छ। र तपाईँको मुख्य विषय कुन छ, कुन विषयबाट फर्म भर्नुभएको त्यही राख्नुपर्ने हुन्छ। यति राखिसकेपछि जुन मेरो चाहिँ प्लस टू मात्रै, प्लस टू शैक्षिक योग्यता भयो। अब बिइडी ब्याचलर लेभल भयो 2075 सेकेन्ड 58 टियु राखौँ। मुख्य विषय म्याथमेटिक्सको स्पेलिङ MATHEMATH म्याथमेटिक्स एड गर्नुहोस्। यति गरिसकेपछि तपाईँको देख्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँले के गर्ने भन्दाखेरि माथि उल्लेखित विवरण सही भए भयो, यसमा कुनै सुधार गर्नुपर्ने छैन अप्सनमा टिक लाउनुहोस्। यति गरिसकेपछि तपाईँले माथिदेखि सर हेर्न पाउनुहुनेछ। एकपटक तपाईँले सर चेक गर्नुहोस्। चेक गरिसकेपछि फेरि तल जानुहोस्। तल गएर यहाँ पनि टिक लाउनुहोस्। यहाँ टिक लाएर सबमिट बटनमा क्लिक गर्नुहोस्। जुन बटनमा क्लिक गरेपछि एउटा इरर आउँछ, कृपया आइएड बिएड 10 महिने तालिम भर्नुहोस् भनेको छ। जुन चाहिँ यो सिस्टमको समस्याले आएको होला सायद। जुन यो टिक मार्क लाउनु पर्ने छ यसमा पनि टिक मार्क लाउनुहोस्। टिक मार्क लगाइसकेपछि तपाईँले तपाईँको सबैभन्दा माथिल्लो शैक्षिक योग्यता कति दिएको छ त्यसलाई चाहिँ यहाँ भर्नुहोस्। खासमा यहाँ भर्नुपर्ने चाहिँ 10 महिना तालिमको मात्रै हुनुपर्ने होला। खासमा चाहिँ यहाँ भर्नुपर्ने 10 महिना तालिमको हुनुपर्ने, तर यहाँ आइएड बिएड पनि राख्नुपर्ने हुन्छ। तपाईँको माथिल्लो शैक्षिक योग्यता को नाम चाहिँ कुनले दिएको थियो भन्दा टियुले दिएको थियो संस्थाको नाम। यसमा चाहिँ तपाईँको आफ्नो कलेजको नाम राख्नु भए पनि हुन्छ, युनिभर्सिटीको राखे पनि हुन्छ। तालिमको नाम भनेको छ र तालिमको नाम चाहिँ जस्तै तपाईँले साइन्सबाट बिएसआइटी पढेर साइन्स विषयमा चाहिँ अध्यापन अनुमति पत्र लिन चाहनुभएको छ भने 10 महिने तालिम लिनुभएको छ भने यहाँ राख्ने अथवा बिइडी राख्ने साइन्सको हुँदा। अब विषय कुनमा लिनुभयो त भन्दा यहाँ चाहिँ तपाईँले जुन विषयको दिन चाहनुभएको।